दाँत तिखारेर बस्नु होला ससुराली खलकहरूलाई चाहिँ।
यो पनि दुई भएर जाँच्दै थियो, हेर्दै थियो।
आज चाहिँ होइन, भोलि आउँछु र।
च्यासो हेरेर जाँदा भइहाल्छ।
ल ल, सिङ्गलाङको सुँगुर हो साथीहरू है। Hello everyone, good morning, I love you. Susan ब्लगमा स्वागत छ। आज पनि फेरि पनि हाम्रो लाटागाडा फ्रेस हाउसलाई माया गरेर कीर्तिमानबाट चमाचम ब्युटिफुल लभली सुपर हिट सुँगुर छ भनेर हामीहरूलाई फोन गरिसक्नु भएको छ भने अब हामी चाहिँ कीर्तिमानतिर आज सुँगुर किन्नुको लागि जाँदैछौँ साथीहरू। दुःखको कुरा चाहिँ के भन्दाखेरि हाम्रो हेलिकप्टर पनि बिग्रियो होइन, हाम्रो स्कुटी पनि बिग्रियो, दुईटै बिरामी भएर कोमामा छ भने यहाँ सासूको छोरीको स्कुटी पनि लानु खोजेको होइन। अब यो स्कुटीले पनि पुरा अहिले धोका दिइरहेको छ, यो पनि बिग्रिरहेकै अवस्थामा छ साथीहरू। अब यो स्कुटीलाई पनि फेरि हस्पिटल लगेर के चाहिँ भएको त, डक्टर चाङकोमा लगेर देखाएर लानुपर्ने भएको छ साथीहरू है। अब हामी चाहिँ कहाँ जानु पर्यो भन्दा हस्पिटलतिर जानु पर्यो साथीहरू, यो स्कुटी लिएर होइन। हस्पिटल गएर डक्टर साहबलाई देखायो भने चमाचम ब्युटिफुल लभली बनाएर चाहिँ हामी यहाँबाट जान्छौँ। के अरे
लिएर आएको के गरेर के गर्नुभएको नि त?
ल, अब मैले के चाहिँ गरेँ हेर्नु त, सासूको छोरीको कस्तो छ तनाव हेर्नु त, केही कुरा यत्रो यत्रो कुरा पनि नोटिस चाहिँ गर्छ यिनीहरूले होइन। मैले कसम धोएर मात्रै ल्याइदिएको, उता धरान बिहे खानु जाँदाखेरि अब स्टार्ट भएन के भयो भनेर मलाई ग्याङ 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 गरेको छ सासूको छोरी, पुरा फुलनदेवी जस्तो गरेर फुल्ली पनि रहेको छ साथीहरू। अघि मैले सर्ट भिडियो पनि लगाइसकेको छु, हजुरहरूले पनि यसो हेरिदिनु होला।
अनि त्योभन्दा अगाडि बिग्रेको थियो त यो गाडी थिएन नि त।
थिएन भनेपछि मै चाहिँ त्यो अब्जसे रहेछु साथीहरू होइन। अब मैले चाहिँ अब भलो गरेँ भने मलाई चाहिँ कहीँबाट केही गर्नु नहुने जस्तो लाग्यो साथीहरू। हजुरहरूको चाहिँ सासूको छोरी कस्तो छ, यतिकै ग्याङ ग्याङ गर्छ कि गर्दैन कमेन्ट पनि गर्नु होला साथीहरू है। अब यो स्कुटीलाई चाहिँ मैले ठ्वाक्की ठ्वाक्की हान्दा हान्दा साथीहरू मेरो अब दाहिने खुट्टा पुरा पसाङ्गी नै गएको छ होइन। अब यसलाई डोर्याउँदै लानुपर्ने भएको छ साथीहरू। अब म हस्पिटलतिर जान्छु है साथीहरू। ल, अब चाहिँ म यो स्कुटीलाई हस्पिटलतिर लाँदैछु। हस्पिटल पनि झन्डा नजिकै छ, एकदम डक्टर चाङ जत्तिकै हुनुहुन्छ उहाँ चाहिँ, उहाँकोतिर लाँदैछु। काला सोना डक्टर साहब हुनुहुन्छ, एकदम मेरो लभली भान्जा, उहाँकोमा लगेर ढ्याकढुक ढ्याकढुक बनाएर चाहिँ अनि हामी फेरि जान्छौँ साथीहरू।
साथीहरू अब हस्पिटलमा चाहिँ ल्याइ पुऱ्याइयो। किक हानेको हानेको छ ठ्वाक्कै ठ्वाक साथीले, किक नहान, तिमी पनि मै जस्तो अपाङ्ग होला हौ, फेरि गरी खाने मान्छे हो होइन, खुट्टा बिग्रेला भनेपछि उसले पुरै अब हात हतियार लिएर चाहिँ चमाचम तरिकाले स्कुटी बनाउँदै हुनुहुन्छ है। भने यता अब मेन डक्टर साहब चाहिँ अलिक भित्रपट्टि व्यस्त हुनुहुँदो रहेछ। डक्टर साहबलाई पनि अब यसो हेर्नु जानु पर्यो म है, के गर्दै हुनुहुन्छ उहाँ भनेको चाहिँ एकदम पिएचडी डक्टर, सबै थोकको उपचार गर्नुहुन्छ उहाँले चाहिँ होइन। तर यतापट्टिको डक्टर साहब पनि राम्रो चाहिँ राम्रै हो, मजाले नै बनाउनुहुन्छ गाडी घोडाहरू पनि है। यो चाहिँ पाथिभरा ग्यारेज हो, हेर्नु न यहाँ गाडी घोडा कति चल्छ त, यहाँ मुनिको लेउ हेर्दैखेरि थाहा हुन्छ तपाईँहरूलाई होइन। यति धेरै लेउ टाँसिएको छ मुनि, त्यो सबै मोबिलहरू टाँसिएको होला। भने हाम्रो स्कुटी चाहिँ अब उहाँले किक पनि हान्नुभयो, ब्याट्रीबाट पनि बा ब्याट्री डाउन भएको हो कि भनेर ब्याट्री सेट्री पनि चेक गर्नुभयो, होइन रहेछ, नयाँ ब्याट्री लाएर लाउँदा पनि भएन भने अब यसको चाहिँ पुरै भित्र कलेजो मुटुहरू चाहिँ कस्तो छ त भनेर पुरा चेक गर्दै हुनुहुन्छ। मोबिल पनि सिद्धिसकेको रहेछ है साथीहरू। मोबिल 2-4 दिन चाहिँ अब कुदाएको थियौँ भने अब तपाईँको गाडी इन्जिन सिज हुन्छ। जे होस् बेलैमा ल्याउनु भयो भन्नुभयो, खुसी लाग्यो साथीहरू।
ल फाइनली साथीहरू, अब चाहिँ हाम्रो स्कुटी बिरामी भएको थियो, मैले हस्पिटल लिएर पनि उपचार गरिसकेर लगभग 1.5 घन्टा शल्यक्रिया भयो हाम्रो स्कुटीको होइन। काला सोना लभली सुपर हिट हाम्रो मन्सुरी भान्जाले चाहिँ चमाचम तरिकाले बनाइदिइसकेको छ भने अब चाहिँ फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना चाहिँ खेरुवातिर पनि छ भन्दै हुनुहुन्छ। अब कीर्तिमान जानुभन्दा अगाडि चाहिँ पहिले म खेरुवामा गएर, किनभने यतापट्टि अलिक नजिक पनि हो, सरसर्ती यता हेरेर चाहिँ अनि म कीर्तिमानतिर पाडा पनि खोजिदिनु पर्ने छ अब पर्सिको दिनको लागि काट्नुको लागि साथीहरू। अब चाहिँ हामी कहाँ जान्छौँ त भन्दा खेरुवातिर जाउँ ल साथीहरू।
लगभग अब आउने आउने बेला भएको हो, दिदीको घरतिर जाने बाटो है। यो चाहिँ मदन भण्डारी लोकमार्गै हो साथीहरू। यहाँदेखि मासतिर हामी लेफ्ट टर्न लिनुपर्ने हुन्छ। उहाँको घरमा अब पुग्नुलाई केही छिन मात्रै हो साथीहरू है। सुँगुर चारवटा छ भन्नुभएको छ, अब एउटा बुच्चा तिनवटा भुनी। अब दाम काम मिल्छ मिल्दैन होइन। अब सुँगुर हेर्नु चाहिँ जाँदैछु साथीहरू। अब सुँगुर कस्तो छ, एकदम राम्रो लभली सुपर हिट खालकै छ। आउनु न भाइ, पहिलेको भन्दा धेरै राम्रो सुँगुर छ। पहिलेको त भुत्ले थियो भने यो चाहिँ एकदम सिल्की सिल्की खालको छ, राम्रो पनि छ। आउनुहोस् भनेर फोन गर्नुभएको थियो म ग्यारेजमा हुँदा हुँदै है। भने अब फाइनली हामी चाहिँ सुँगुर किन्ने घरमा ठ्याक्क आएको छौँ। यहाँबाट पनि भित्र लेफ्ट छिर्नुपर्छ है।
अब चाहिँ हामी यहाँ चारवटा सुँगुर छ भनेर दिदीले अघि फोन गर्नुभएको थियो होइन। अब अहिले हामी चाहिँ खेरुवातिर सुँगुर हेर्नुको लागि आइसकेको छौँ साथीहरू। अब हामी चाहिँ यतातिर जानुपर्ने हुन्छ दिदीकोतिर। दिदीको घर चाहिँ अलिकति भित्रपट्टि छ है साथीहरू। ल अब दिदीको घरतिर हामी सुँगुर हेर्नुको लागि जाँदैछौँ साथीहरू। अब सुँगुर चाहिँ कस्तो छ त? चारवटा छ, तिनवटा भुनी, एउटा बुच्चा भन्दै हुनुहुन्थ्यो दिदीले होइन। ओहो, यो चाहिँ सुँगुरको चारो निगुरो। अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ है, जङ्गलको त भ्लग लाउँदाखेरि दाउरा जाँदाखेरि यो चाहिँ यस्तो मजाले खान्छ साथीहरू। हजुरहरूले पनि सुँगुर पाल्नु भएको छ, चारोको दुःख छ भने चाहिँ अलिअलि मकै सकै चोकर सोकर मिसाएर पकाएर दिँदा सुँगुरले मजाले खान्छ साथीहरू। दिदी कता यतापट्टि हो? ल हजुर, एउटा माथि भन्नाले कहाँ? ए यता पल्लो घरमा? ए साथीहरू मजा मजाको रहेछ सुँगुरहरू चाहिँ है,
उता एउटा
बढ्दै गरेको रहेछ सुँगुर त, हल्लली बढेकै रहेछ नि हौ। राम्रो राम्रो रहेछ नि सुँगुरहरू त।
साह्रै नभएर
उठ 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 कान्छी उठ, मजाको रहेछ नि सुँगुरहरू त। यत्रै छ माथि पनि? ए यो यस्तै सेम यही मोडलको छ। ल साह्रो राम्रो रहेछ साथीहरू सुँगुर। यसपालिको सुँगुर चाहिँ धेरै राम्रो। अस्ति नै पाल्नु भएको थियो यहाँबाट, अस्ति लगेको हामीहरूले होइन। अस्ति नै चाहिँ अलिक राम्रो थिएन सुँगुर है, भुत्ले भुत्ले खालको त्यो बनझाक्री जस्तो थियो भने यो चाहिँ मजाको रहेछ सुँगुरहरू पनि साथीहरू, एकदम राम्रो छ यो सुँगुर चाहिँ। अब यो त काट्नुभन्दा पनि पाल्ने खालको छ नि, के गर्नु अब साथीहरू, अब काट्नुपर्छ हामीले त होइन। मजाको छ। लु फेरि यिनीहरूले पनि मुत हो साथीहरू, मुतेपछि चाहिँ अलिकति दाम काम मिल्दैन कि भन्ने पिर हुन्छ हौ। अनि कति राख्नुभएको छ दिदी भन्नु त? साह्रो राम्रो राम्रो छ सुँगुर चाहिँ।
माउ पाल्ने खालको छ यो त लगेर पाल्नु है।
होइन माउ त के पाल्नु, हामी त
यस्तै बेच्नुहुन्छ।
काट्ने बेच्ने त हो साथीहरू। यहाँ पनि रहेछ एउटा ठिक्क ठिक्क रहेछ तलकै जोडीहरू यो आन्टी। जस यसपालिको सुँगुर यहाँ पल्लो घरको सुँगुर यिनीहरू सबै ए प्रेम भाइको चाहिँ हो।
प्रेमको सुँगुर,
कति मजा मजाको हो प्रेम भाइको सुँगुर त यसपालिको राम्रो।
प्रेम भाइ, प्रेम भाइको राखेको, सानो राखेको।
तर त्यहाँको सुँगुर तल लगेको पनि राम्रो राम्रो थियो, मैले उठाइदिएँ त्यहाँको तलको पनि अस्ति नै उसको।
यो पनि हो, तर टिकुलाई बेच्नलाई जस्तो भर्खर बेचेको। यो पनि सँगैको एउटै जोडी हो।
यो पनि, अनि यो त ठुलो छ त फेरि।
अन्त एउटै जोडी त्यस्तो हुन्छ है, त्यो पनि एउटै जोडी हो नि त, ठुलो सानो छ नि त।
होइन सानो ठुलो त हुन्छ, सानो ठुलो। अब यो
एउटा यो चाहिँ मनुजको हो, यो चाहिँ दुई दुईवटा मनुजको ल्याएको होइन।
चाहिँ
यो र यतापट्टिको मेरो त्यो प्रेमको, यतापट्टिको फेरि मेरो अर्को त्यो मनुजकै हो।
राम्रो रहेछ सुँगुरहरू यसपालिको। ल साथीहरू अब यहाँ चाहिँ दाजु पनि हुनुहुन्न रहेछ होइन, सुँगुर पनि हेऱ्यौँ, राम्रो राम्रो सुँगुरहरू। अब दाजु अहिले बजारतिरै हुनुहुन्छ, भरैतिर आएपछि सल्लाह गरेर दाइसँग सल्लाह गरेर तपाईँलाई खबर गर्छु भन्नुभयो दिदीले होइन। अब चाहिँ हामी सरती कहाँ जान्छौँ भन्दाखेरि चाहिँ कीर्तिमानतिर चाहिँ हामी जान्छौँ है साथीहरू। कीर्तिमानतिर जाँदै गर्दा चाहिँ फेरि पनि मेरो बाजेले फोन गर्नुभयो मलाई, तुर्केमा पाडा किनेको छु एउटा हेर्नु जान भनेर भनेपछि अब म फेरि अब यहाँ किराँत चोकदेखि अब फलानी बुधबारे जाने बाटो यो लेफ्ट साइडको बाटो हो भने म चाहिँ राइटपट्टिको बाटोबाट यो चाहिँ सिधै काठमाडौँको भविष्यको फास्ट्र्याक हो साथीहरू है।
यो बाटो हुँदै चाहिँ म तुर्के धोबीतिर जाँदैछु साथीहरू। धोबी पुछार पुछार भन्छ होइन। अब कहाँनिर किनेको बाजेले लोकेसन, एक्ज्याक्ट लोकेसन त मलाई पनि थाहा भएन, थाहा त छ होला तर कन्फ्युज भएँ। अँ चाहिँ भने सोध्दै जाँदाखेरि पुगिहालिन्छ त्यो ठाउँ। जे जस्तो भए पनि अब बाजेले पनि ठिक ठिकै दाममा किनेको होला, किनभने गोरु व्यापारी हो बाजे पनि होइन। घाटा हुन्छ हुँदैन भनेको, अब घाटा साटा हुँदैन नाति, धेरै फाइदा पनि आउँदैन भन्नुभएको छ। अब ठिकै छ। अब यतिखेर खडेरी पनि हो, पाडाहरू पनि त्यति पाइँदैन। अब अलिक पछि पछि चाहिँ पाइन्छ, अहिले चाहिँ अब सिजन हुँदैन यतिखेर चाहिँ, यो सिजन पनि होइन पाडाको। सोध्दै सोध्दै पुगिहालिन्छ साथीहरू है। अब लेटाङ बजार भनेको लेटाङ नगरपालिका त्यति ठुलो छैन नि त होइन। अब तुर्के डाँडा त कुदी हिँड्ने ठाउँ नै हो यो भनेको म भेटाइन्छ नि होला पक्का पनि, एड्रेस सोध्दै सोध्दै गइयो भने। ल फाइनली साथीहरू, अब एड्रेस सोध्दै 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 हामी चाहिँ अहिले पाडा भएको घरमा ठ्याक्क आइपुग्यौँ है। कीर्तिमानतिर जाँदै गर्दा चाहिँ बाजेले अब पाडा किनेको छु एउटा हेर्न भन्दै हुनुहुन्थ्यो। अब एउटा पाडा चाहिँ यतापट्टि पनि रहेछ साथीहरू, जम्मा दुईवटा पाडा छ भन्दै हुनुहुन्थ्यो। दुईवटामा अब यो अलिक सानै होला मेरो विचारमा साथीहरू। अब अर्को चाहिँ अलिक ठुलो चाहिँ यतापट्टि छ। ठुलो पाडा हेरौँ कत्रो किन्नु भएको छ बाजेले। अब उता यहाँ घरबेटी बाजेलाई पनि अब इन्टरभ्यू लिए, 35,000मै बेचेको हो भन्नुभयो। उता मेरो बाजेले पनि अब देखाउनेलाई 500 रुपियाँ दिएको हो भन्दै हुनुहुन्थ्यो होइन। ल साथीहरू, पाडा चमाचम ब्युटिफुल लभली सुपर हिटै छ पाडा पनि होइन, ठिकै नै हो। अब यतिको पाडालाई अब अहिले पाउँदैन पनि, 35,000 भनेको अस्ति मैले 40,000 दिएको भनेर टिकटकमा पनि लगाएको थिएँ, युट्युबमा पनि लगाएको छु साथीहरू। त्यो जत्रै नै रहेछ, तर अलिक मासु चाहिँ कम्ती कम्ती रहेछ है। अब मासु कम्ती भए पनि जे होस् अब मजाकै छ पाडो। मङ्गलबारको दिनको लागि चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट। अब पाडी भनेर भन्नुहुन्छ होला, फेरि पाडै हो यो है। दाँत तिखारेर बस्नु होला ससुराली घरहरूलाई चाहिँ। अब यही भ्लगबाटै हजुरहरूलाई अब जानकारी गराउँछु म है। एकदम राम्रो छ पाडो। बाजेलाई अब मैले दिँदाखेरि 500 रुपियाँ चाहिँ चिया खाने पैसा थपिदिए नाति भन्दै हुनुहुन्छ। अब 500 त थपिदिनु पनि पर्यो होइन। अब यहाँसम्म हिँडेर आउँदाखेरि अब देखाउने साथीलाई 500 दिनुभयो अरे, गर्दाखेरि यसको अब दाम भनेको 36,000 पुग्छ। लु अहिले नै पो लैजा भन्दैछ हौ साथीहरू पाडाले त। यता हेरै तैपनि अब आउँछस् अब। ल साथीहरू अहिले नै पो लैजा भन्दैछ यो पाडाले होइन। यो राम्रो छ पाडा, मजाको छ। अब ज्ञानी चाहिँ ज्ञानी रहेछ, यसलाई पम्चर बनाउनु त मन छैन, जिस्किबस्ने खालको रहेछ पाडो। ल साथीहरू पाडो साडो अब मिलाइयो होइन। ल साथीहरू यस्तो दामी छ यो ठाउँ पनि है। यो चाहिँ अब तुर्के डाँडा, तुर्के ए सरी धोबी भन्छ यसलाई चाहिँ है। राम्रो छ ठाउँ पनि। अब मैले किन्ने पाडा भनेको यही हो साथीहरू है। अब यतापट्टि अलिक सानो छ, यो पनि अब 3-4 महिनापछि चाहिँ हुन्छ होला लगभग मेरो विचारमा। यो पाडा ठिक चाहिँ ठिक छ, तर अलिकति मासु चाहिँ कम्ती छ, तर यतिको ठिकै नै हुन्छ होइन। अब खडेरीमा अहिले पाइँदैन पनि पाडाहरू, सिजन पनि होइन। अब बेलबारीमा किन्नुभन्दा त बरु यहीँ किन्नु फाइदा साथीहरू। बुवा हाम्रो बाजेले कतिमा लगाएको अरे पाडा?
35 भयो।
35,000मा?
अँ
ए अब बाजेको उहाँ गोरु बिक्री भएछ कि, गोरु बिक्री भएपछि अब रगको चाहिँ अब एउटा पाडा मात्र बेलबारी लानु पर्दैन मैले, अब तैँले नै लगिदे भनेर भन्नुभयो।
अँ अँ
देखाउनेलाई 500 दिएको अरे बाजेले होइन।
अँ
अब उसलाई पनि चिया खाने पैसा त दिनु पऱ्यो, 500 रुपियाँ थपिदिनु पऱ्यो सिर उठाउने भाग गर्दा। अब पाडा तपाईँको पाडा मलाई 36,000 पऱ्यो, बाजेलाई 500 देखाउनेले 500 लगो। अब बाजेले आएर सोध्छ होला दाम सोधो भन्यो भने सोधो भनिदिनु ल। अब व्यापारी मान्छे हो बा ठग्छ कि भन्ने हुन्छ नि त होइन। म पनि व्यापारी नै हो, अब मनमा अब खुल्दुली त हुन्छ नि त, हो कि होइन भन्नु त?
अब
खोल्नु नि हुन्छ नि त बाजे।
व्यापारीहरू पैकारीहरू त्यही त केही बाबु काहीँ छैन। अघि बिहान भने तिम्रो बाजेले पार्टनर साथी कति हो कति मलाई चाहिँ सस्तो मस्तोमा लड्डा व्यापारीहरूले
तर सस्तो होइन बाजे, ठिकै हो।
भन्दाखेरि तिम्रो बाजेले भन्यो पैसा वापस ल्याउ न त, तिम्रो बाजे तिमी नै राखसम्म पनि भन्यो। भनेपछि होइन
कास्टिङ गरेको नि बाजेले।
दिनमा फेरि यो दिनमा दिनमा टोली टोली हिजो पनि दुई भाइ आएर जाँच्दै थियो हेर्दै थियो। त्यो दुई भाइले मलाई भेट दिएन, त्यो पाडा मात्रै हेऱ्यो ओरेर सुइत्तै अल्तीको। त्यसो गर्दै गर्दै अब जागृति बस्नु म सक्दिनँ। राति कसैले चोरी गरेर लगिदियो भने भोलि बाँकी को पर्ने के के हुने हो, एउटा कुरा होइन।
हो सही कुरा।
अनि सुरुदेखि नै तिम्रो बाजेले त सोमबारै लाने, आइतबारसम्म बस्छ सोमबार लाने नै भनेकै थियो।
हो सोमबारै लान्छ बाजे। ल जे होस् अब मैले चाहिँ सोधेको मात्रै हो, बाजेले अब कतिमा लिनुभएको त 35,000मा लिएको, 500 चाहिँ देखाउनेलाई दिएँ, अब 500 चाहिँ चिया खाने पैसा मलाई दिएन भन्दै हुनुहुन्छ क्या बाजेले। अब 500 त दिनु पर्यो बुढो मान्छेलाई पनि, अब यस्तो तातो घाममा हिँड्छ होइन। अब सुगर प्रेसर पनि छ मेरो बाजेलाई, सुगर प्रेसरको दबाई खाने पैसा भयो भने भयो उसलाई। ल साथीहरू अब यहाँ बाजेकोबाट पनि मैले बाजेलाई पनि इन्टरभ्यू लिइसकेर चमाचम ब्युटिफुल लभली सुपर हिट पाडा चाहिँ अब मैले किनिसकेँ होइन। बाजेले चाहिँ पाउने 35,000 हो, 500 रुपियाँ हाम्रो देखाउने साथी एजेन्ट उहाँले पाउनुभयो भने 500 रुपियाँ चाहिँ हाम्रो मेरो घरको बाजेले पाउनुभयो होइन। यो व्यापारीको नियम नै हो, किनभने अब व्यापारी व्यापारी मिलेन भने गरी खानु पनि सकिँदैन।
अब चाहिँ हामी ढोलचोकभन्दा मासतिरपट्टि छौँ साथीहरू।
त्यो भएर साथीहरू अब म यहाँबाट चाहिँ सुँगुर हेर्नुलाई कहाँ जाँदैछु भन्दा अब चाहिँ कीर्तिमानतिर जाँदैछु साथीहरू।
यहाँदेखि सिधा गयो भने ढोलचोक पुगिन्छ भने लेफ्टतिर लाग्यो भने यता कीर्तिमानतिर आइपुगिन्छ बजारतिर। शिवालय मन्दिरलाई पनि हामीले छोडेर अब चाहिँ यता पूर्व लाग्यौँ साथीहरू। यो स्कुल कीर्तिमान स्कुल कोही पढिनु भएको छ भने चाहिँ यो मेरो भिडियो हजुरको मोबाइलसम्म आयो भने चाहिँ कमेन्ट गरिदिनु होला, म पनि यो स्कुलमा पढेको थिएँ भनेर साथीहरूले है। अब यहाँबाट लगभग लगभग कीर्तिमान बजार हाट बजार लाग्ने ठाउँ नजिक नजिक आउँदैछ है साथीहरू। अब हजुरहरूको घरहरू यतातिर छ भने मेरो पनि यो गाउँ हो भनेर हजुरहरूले पनि कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब हजुरहरूको कमेन्ट साथ सपोर्ट मायाले गर्दा म यहाँसम्म आइपुगेँ भने अब चाहिँ हामी लगभग आइपुग्यौँ। यहाँबाट पनि अब राइट लागेर चाहिँ अब बजारतिर ठ्याक्क सुँगुर घर नै आइपुग्यौँ है साथीहरू। अब चाहिँ हामीले यहाँनिर चाहिँ हो भाइको घर। अब हिजो पनि मलाई फोन गरेर बोलाएको थियो टिकटकमा पनि होइन। अब यहाँ चाहिँ आइपुग्यौँ है फाइनली हामी चाहिँ साथीहरू।
अब चाहिँ अहिले म कीर्तिमानमा आइसकेको छु हाम्रो भाइ साम्पाङ भाइकोमा सुँगुर हेर्नुको लागि साथीहरू है। अब भाइ छ कि छैन, अब भाइकोमा सुँगुर हेर्नुको लागि जाँदैछु भने यहाँ आन्टीले पनि अस्ति लगेको ठाउँमा पनि एउटा सुँगुर छ, नानी मिलाएर लगिदिनु भन्दै हुनुहुन्छ। अब त्यता पनि म जान्छु साथीहरू है। आज चाहिँ भ्लग पनि अलिक ढिलो ढिलो अपलोड हुन्छ होला, किनभने अलिक भ्याइन होइन, समय अब अलिक कमी कमी नै छ। भाइ भाइ त्यो अब सुँगुर हेर्नु चाहिँ म यो चेपबाट जानुपर्ने रहेछ है। अब सुँगुर हेर्न जाँदैछु। भाइले चाहिँ अब दाजु आउनै भएन आउनै भएन, कति बिन्ती बिसाउनु मैले, कति माया गर्छु तपाईँलाई, तपाईँले चाहिँ वास्तै गर्नुहुन्न भनेर हाम्रो भाइले हिजो पनि टिकटक लाइभमा पनि आएर गुनासो पोख्दैछ हाम्रो भाइले। भाइको सुँगुर चाहिँ कुन चाहिँ हो? यो चाहिँ हो। ल हाम्रो भाइको सुँगुर चाहिँ सानो सानै रहेछ नि त, उठ त कान्छा, मसिनो मसिनो रहेछ सुँगुर त, ट्याक ट्याक ट्याक। फेरि सिङ्गल आङको सुँगुरहरू हो यो साथीहरू। भुनी बुच्चा के हो यो? ल अब भाइ चाहिँ छैन होइन, दाम कति राखेको छ भाइले, मसिनो मसिनो रहेछ खसी बुच्चा खालको। यिनीहरूलाई चाहिँ फेरि बेलबारीतिर लाँदा हुने सुँगुर रहेछ साथीहरू भने। यतापट्टि पनि नयाँ बिरुवा, आमा 5वटा लगाएको रहेछ त भाइले त हौ, 5वटा अट्छ त यो खोरमा। ल ए यतापट्टि फेरि 4वटा ठिक्क खाना खाने टाइम भएछ सुँगुरको पनि। यतापट्टि चाहिँ माउ हो, ए यतापट्टि पनि होइन रहेछ। ल 6वटा पो रहेछ त, यत्रो सानो खोर कस्तो गहिरो बनाउनु भयो खोर हौ। सारा लाउनु चाहिँ सजिलो, तर झिक्नु चाहिँ फेरि अप्ठ्यारै हुने रहेछ। ल साथीहरू, अब भाइ हाम्रो भाइ पनि काठमाडौँतिर गएको रहेछ होइन। अब भाइसँगै सल्लाह गर्नुपर्ने भयो, सुँगुर हेरेँ। ल भाइ म आएर सुँगुर पनि हेरिसकेँ, अब तिम्रो सुँगुर चाहिँ म भरे अब दाम काम गर्छु, तिमीसँग सल्लाह गर्नु भन्दैछ बुहारीले। अब अहिले चाहिँ म एकछिन फेरि तलतिर यहाँ आन्टीले पनि बोलाउँदै हुनुहुन्छ एउटा सुँगुर हेर्नुको लागि, त्यतातिर जानुपर्ने हुन्छ साथीहरू। अब त्यतातिर हामी सुँगुर हेर्नुको लागि त्यतातिर पनि जाउँ है। अब त्यहाँ अस्ति नै चाहिँ मिलाएर दिनुभएको थियो एउटा सुँगुर होइन, अब अहिले मिल्छ मिल्दैन, अब आन्टी घरमा हुनुहुन्छ हुनुहुँदैन, अब यहाँ सोध्नु पर्यो। घरमै हुनुहुन्छ आन्टी? आन्टी
उहाँ माथिको
होइन, यता तलको चाहिँ हौ,
तलको त घरमै हुनुहुन्छ होला।
घरमै हुनुहुन्छ? ल साथीहरू, अब आन्टी घरमै हुनुहुन्छ अरे। अब आन्टीकोतिर पनि सुँगुर हेर्नु जाँदैछु साथीहरू। यहाँ हाम्रो बुहारीले चाहिँ वनस्पति खजना सुँगुरलाई घिचाउनुको लागि चमाचम ब्युटिफुल डिनर चाहिँ यो हो है साथीहरू। मैले तपाईँहरूलाई अघि नै पनि देखाइसकेको छु है, निगुरोसँग एकदम दामी हुन्छ खुवाउँदाखेरि सुँगुरहरूलाई। ल साथीहरू, अब चाहिँ म अहिले तलतिर जाँदैछु साथीहरू है। अब मेरो स्कुटी यहाँनिर चाहिँ यहाँ रोकेको छु स्कुटी, अब यहाँबाट तलतिर जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी फेरि तल बोजूकोतिर जाँदैछौँ, त्यहाँ पनि अब सुँगुरै हेर्नुको लागि जाँदैछौँ साथीहरू है। यहाँ चाहिँ कीर्तिमान हाट बजार लाग्ने ठाउँ हो यो, कीर्तिमान हाट बजार लाग्छ यहाँनिर। कुन दिन लाग्छ त्यो चाहिँ मलाई पनि थाहा छैन भाइ, थाहा छैन, तर लाग्छ यहाँ है, राम्रो लाग्छ यहाँको हाट बजारहरू पनि। अब रात रात पनि पऱ्यो साथीहरू, अँध्यारो अँध्यारो पनि भयो है। अब भ्लग आज लगभग लगभग टुङ्गिने टुङ्गिने बेला भएको छ साथीहरू। अब फाइनल यहाँ हेर्ने एउटा सुँगुर है, अनि यहाँ सुँगुर हेरिसकेपछि चाहिँ अनि आजको भ्लग चाहिँ यहीँ टुङ्गाउने साथीहरू है। अब यहाँ आइपुगेँ म सुँगुर हेर्नुको लागि। यहाँ ल्या हो, हाम्रो आन्टीले त भोटे ताल चाहिँ लाउनु भएको रहेछ त, भोटे ताल चाहिँ पनि लाउनु भएको छ त, घरमा त हुनु नै क्या हो आन्टी त हौ। यहाँको आन्टी कति जानुभयो? आन्टी नै हुनु जस्तो छ, कस्तो मजाले गार्डनहरू पनि बनाउनु भएको रहेछ। चाबी लाउनु भएको छ त नि अगाडिपट्टि त, गार्डन दामी बनाउनु भएको रहेछ है। यो निलकाँडाको चाहिँ यस्तो राम्रो राम्रो हुँदो रहेछ आइटमहरू, जस्तो बनायो त्यस्तै हुँदो रहेछ। वनस्पति चारो कोलाको दामचा साथीहरू हेर्नु, यो चाहिँ सुँगुरलाई यो पनि खान्छ, कोलाको दाम्चा पनि खान्छ। यसमा चाहिँ तपाईँहरूले अलिअलि मल्खु सल्खु मकैको होइन, अनि त्यहाँदेखि ब्रान्ड भुसहरू लगाएर दिनु भने राम्रो हुन्छ सुँगुर। सुँगुर ए यता झ्याम्पास पो होला भनेर यहाँ रहेछ नि त, यो चाहिँ हेन्समै रहेछ है हुनु चाहिँ। ल अब यो चाहिँ कति भन्ने हो फेरि आमैले, यो पनि लामो लामो रहेछ, सिङ्गल आङको सुँगुर हो साथीहरू है। सिङ्गल आङको सुँगुर चाहिँ यस्तो हुन्छ, चुच्चो परेको ढाड होइन, डबल आङको चाहिँ ढ्याप्प परेको हुन्छ साथीहरू। लगभग यो पनि 40 केजी एबभको सुँगुर हो। अब कति चाहिँ भन्नुहुन्छ त, अब 40 केजी एबभको सुँगुरलाई 40 केजीको दाम माग्नुहुन्छ, फेरि म पनि ठहरै नै हुन्छु होइन, अलिअलि त आफूले पनि राख्नु पर्यो। तर अब आन्टी चाहिँ कहाँ जानुभयो क्या, आन्टी कता जानुभयो सोध्नै पर्ने भयो अब। ल हाम्रो दाजुकोमा पनि 6वटा बुच्चा 5वटा भुनी छ भन्दै हुनुहुन्छ। अब दाइकोतिर पनि अब म हेर्नुको लागि, सुँगुर हेर्नुको लागि जाँदैछु साथीहरू है। तर पाठाहरू हो होइन, पाठाहरू हो।
मेरो हेर्ने कि नहेर्ने गैँडामा अहिले।
दाइकोतिर पनि म जान्छु, तर आज चाहिँ होइन, भोलि आउँछु ल दाइ।
भोलि
आज रात पनि परिसक्यो कि, ढिलो पनि हुन्छ मलाई पनि होइन।
अनि त्यहीँ त च्यासो हेरेर जाँदा भयो त।
ल ल ल, छ्यास्स छ्यास्स हेरेर जान्छु ल।
बेच्दैछ अरे।
कहाँ?
ऊ त्यो माथि त चिनिन्छ।
अँ चिन्छु, त्यो दोकान भयो घर?
होइन, दोकान भएको त भन्दा अलिक तल टाढे घर छ नि।
ए अर्को टाढे घर पछाडिपट्टि छ सुँगुर चाहिँ, खोर पछाडिपट्टि टोइलेट छेउमा छ होइन?
अँ, त्यहाँ पनि हेरेर पठाइदिनु कोही आयो।
होइन बाबै त अनि कडा छ नि त त्यहाँ त, मैले किन्नै सकेको छुइनँ कहिले पनि बाबै त।
छोराकोमा, छोराकोमा, छोराकोमा।
ल ल म जान्छु त्यहाँ पनि। ल दाजु ल, म सुँगुर तपाईँको पाखा हेर्न जान्छु ल। ल अब फाइनली आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु साथीहरू। मेरो कमी कमजोरीहरू त्यस्तो केही छ भने हजुरहरूले कमेन्ट बक्समा मलाई कमेन्ट कुदाइदिनु होला। आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.